यस्तो छ मेथी हेर्नु न, यो चाहिँ हरियो छ, कलिलै होला। साथीहरू, यो चाहिँ अर्ग्यानिक हो, बेला खानुपर्ने हुन्छ चिसो। अब चाहिँ यहाँ म दाल पिन्नु जानु, कोही कोदो फलाउनु, कोही दाल। यहाँनिर छ हाम्रो पदेना, मोर्चाको दबाई। ल तपाईँले त
अप्पै लु नहुने फेरि जातले उल्टो सुल्टो धानै आउँछ कि भन्ने।
यहाँनिर चाहिँ कोदो फल्दैछौँ। थुक्पाको लागि मैले चाहिँ पानी बसेर भयो भयो, मेरो पालो भयो थुक्पा खानु पर्ने। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ दिउँसोदेखि नै भ्लग स्टार्ट गरिआएको छु नि त। अनि आज सबै काम सकेर चाहिँ अनि फुपू भदैनी भएर बारीमा जान आँटेको छु। यहाँनिर नै नजिकै हो, फुलचुङ सुतिरहेको छ अहिले चाहिँ। अनि आजको मौसम चाहिँ भन्नुहुन्छ भने टक्कसँगले घाम लागिरहेको छ नि त। अनि त्यही घाम लागेको उपलक्ष्यमा चाहिँ सबैजना नुहाइ धुवाइ लुगा फाटा सबै धोएर चाहिँ अलिक लेट भयो भ्लग स्टार्ट गर्नु चाहिँ। अनि त्यही भएर चाहिँ भर्खर स्टार्ट गरेको। अनि हामी चाहिँ अब खानासाना खाएर चाहिँ फुपू र म भएर चाहिँ त्यहाँनिर लसुन प्याजहरू गोड्नु पर्नेछ क्या। अस्तिदेखिको गोड्नु गोड्नु भन्दा त त्यत्तिकै भएको थियो, दिन पनि त्यस्तै, म पनि हिँडेको हिँडेको गरेर अनि आज चाहिँ त्यो चाहिँ गोड्ने हो। त्यही भएर चाहिँ अनि अब बारीमा जानुभन्दा अगाडि चाहिँ भ्लग स्टार्ट गर्दैछु। हेर्दै गर्नु होला, मेरो पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै ढिलो नगरिकन अहिले फेरि फुलचुङ्गे उठिहाल्छ। अनि ओहो टोइलेट भङ्गै भइरहेछ हाम्रो त। यहाँ हेर्नु न, बिहानै चाहिँ एक फोसी पानी तताएर हामी नुहाएको सबैजना। लु हेलो भन्नु फुपू।
हेलो।
यहाँ फुपू पनि नुहाउनु भएर त्यत्तिकै कपाल भुसुलुङ्ग भइरहेको छ। म चाहिँ यहाँनिर घोडेले गरेर क्या, घोडे या पौस काटेकोले साह्रै भइरहन्छ। अनि म चाहिँ हेरबिन लगाएको क्या, चिम्टीहरू ल्याएँ कि त्यो मसिनो चिम्टी कहाँ पुग्छ पुग्छ, एक दिन लगायो भरे बेलुका सुत्दाखेरि फुकालो कहाँ पुग्छ पुग्छ। अनि यहाँ फुपूले चाहिँ दिउँसोको चारो दिनु हुँदैछ कुखुरालाई। अहिले चाहिँ 12:30 जस्तो भयो होला।
उफ्रेको उफ्रेको
ओइ हात ठुङ्दिनँ ओ
खोइ निस्क्यो पक्तिमा।
कति डह्रो हौ कुखुरा पनि। यो चाहिँ मेरो गिरिराज कुखुरा हो। मैले चाहिँ यो कार्तिक अन्तिममा लिएको, तर मैले चाहिँ अब त्यो खासै यो ब्रोइलरको चारो दिँदिनँ नि त। आमा हेर्नु न, मभन्दा डह्रो हौ।
उफ्रेको उफ्रेको।
अनि यो चारो यहाँ मुसेको देखेर क्या फुपूले, अनि यो ब्रोइलरको चारो दिनुहुन्छ यतिखेर 5 किलोको भइसक्थ्यो होइन, 80 रुपियाँ किलोको चारो खाँदा चाहिँ। अनि म त्यत्रो महँगोको किन्नु नसक्ने भएँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यो बासी भातहरू चोकरसँग मलेर अनि मल्खु अनि यिनीहरूले खाने खालको चारो गिरिराज भन्छ, त्यसको चाहिँ 50 रुपियाँ किलो छ। अनि प्रायः कोही कोही बेला चाहिँ नि हो त्यो गिरिराजको यिनीहरूले खाने चारो र मल्खु मिसाएर दिन्छु, नत्र त प्रायः त भातै मात्रै दिन्छु म, त्यसरी लाएर कम्ती मजाले खाँदैन। अनि यहाँ छ दुईवटा भाले र पोथी चाहिँ
मल्खु र उयो के अरे उयो मात्रै दियो भने त्यति मजाले नखाँदो रहेछ हौ,
त्यो मल्खु छुट्टै हाल्छ।
छुट्टै हाल्दो रहेछ।
अनि त्यही भएर चाहिँ यहाँनिर हात कम्ती ठुङ्दैन त यिनीहरूले त। ऊ ल
कति डर हौ,
ल हात ठुङ्गिदिला।
हुन्छ त।
अन्त मेरो अस्ति कम्ती त्यो पूजाको दिन त चोक्टा झनै निकालिदियो। हेर्नु न भालेहरू, यसलाई ब्रोइलरको चारो दियो भने त्यतिखेर कत्रो कत्रो हुन्थ्यो, तर कस्तो आफूले खाने हो नि त भनेर अनि गनाउँछ अलिक त्यस्तो चारो दिएको भनेर चाहिँ यिनीहरूलाई यस्तो भातहरू दिनुपर्छ, भोलि पर्सि खाँदा पनि मिठो हुन्छ नि त। अनि सेरेर यस्तो छ मेथी हेर्नु न। ए हामी चाहिँ यो गोड्नुको लागि आएको। प्याज यत्रो भइसकेको छ। अनि उताको चाहिँ लसुन हो। अनि मेथी सागको भाउ नभएर होला यस्तो पनि भइरहेछ। यता चाहिँ अलिक हरियो हरियो छ, उता चाहिँ खोइ के भएको पहेँलो। त्यो चाहिँ कुखुरालाई दिनु होला। अब यो राम्रो राम्रो चाहिँ छाँटेर हामी खाने। फुलचुङ सुतेको बेलामा आएको हामी फुपू भदैनी। ए फुपू, यो कुटे कहाँबाट देखेको थिएँ मैले? सानो सानो कुटे हौ। मेथी साग यो चाहिँ हरियो छ, कलिलै होला। अनि यो चाहिँ हरियो हरियो भएको चाहिँ खाने, पहेँलो भएको चाहिँ कुखुराले पनि खान्छ खाँदैन, कुखुरालाई दिनुपर्ने हुन्छ। आजको हाम्रो काम यस्तै हो। अब भिडियो पनि केही छैन है, गए बजार नगए यस्तै घरको कामहरू मात्र।
हेर्दै गर्नु होला साथीहरू, यस्तै छ काम गराइ हाम्रो।
म त नलाने।
के साह्रो हौ गाँठे,
लैजाउला तिमी।
सस्तो हुँदा त मन पराउँदैन नि त हौ गाँठे हो साग पनि।
महँगोको चिज मात्रै खानु मन लाग्छ।
हँ?
महँगो, तर म त मेथी त खासै उयो लाग्दैन, घरिघरि के उयो भयो।
खानुपर्छ।
यो त लसुन गोड्ने कुटे।
अन्त
अँ।
हो त्यही त भनेको त। दर्शकहरू उताबाट हेर्दैछन्,
हामी
दर्शकहरू त्यताबाट हेर्दैछन्।
दर्शक हेर्ने पनि हेर्नु परेन त।
अन्त नि ल यो सबै गोडेर देखाउँदा त अब भिडियो फेरि लामो हुन्छ। अहिले एकछिन एकछिनमा देखाउँदै गर्ने साथीहरू। ल हामीले चाहिँ झार चाहिँ उखालिसकेको, यहाँ गोड्नु भनेको फुलचुङ्गे उठेर फुलचुङ्गे गोडिदिँदैछ है साथीहरू।
फुलचुङ्गेले दिँदैन उपद्रो
उसले पो गरी हिँड्दैछ त, के को नदिनु यहाँ। ओ ठुलो मान्छेले काम गरिदिँदैछ यता।
काम गर्नु सघाउँदैछ फुलचुङले।
उठिहाल्छ, कुखुरा चाहिँ सुतेर उठेको, भोलिपर्सि गर्ने बेलामा मान्दैन, अहिले चाहिँ हो त्यसरी। अनि यो झार पनि यत्तिकै भइरहेछ नि त, त्यही भएर उखाली हिँडेको। यहाँनिर गोड्दै थियो, हेर्नु नि फुलचुङ्गेले। हेलो भनिदेऊ कान्छा, खै यसरी हेलो मामु भन त, खै मामु मामु खै भनेको नभन्ने,
मामु खै मामु भनेको
मामु भन। फुलचुङ्गेले आज बिहानै मलाई मामा मामा भनेको होइन, खै भनेको फेरि भनिदेऊ न, नभन्ने।
अनि बहिनी त धरान पो पुगेछस् त भन्दै थियो। तपाईँ चाहिँ कताबाट देख्नु, म घरमा छु नि भनेको कि। अँ धरान पुगिरहेछस् भने। अनि कसले भन्यो तपाईँलाई म घरमा छु भने। अँ उहाँ भिडियोमा देख्दैन, मैले आफू त उहाँ धरान पो रहेछ कुसुमकोमा भन्दै थियो भन।
कसले कसले भन्यो अरे?
ठुलो फुपूले नि, ऊ लक्ष्मीले भन्यो अरे क्या,
ए ए
मैले आँसु त उहाँ कुसुमकोमा पुगेछ त भन्दै थियो अरे।
ल साथीहरू, आफ्नो आफन्तलाई ढाँट्नु नि पाइँदैन। अब युट्युब खोलेर युट्युबले थाहा पाइहाल्छ, मान्छे झुट बोल्यो नि युट्युब झुट बोल्दैन भने जस्तै। फुपूले म त घरमै छु भनेर ढाँट्नु भएको अरे, मेरो भ्लग हेरेर थाहा पाउनु भयो अरे, अनि यहाँ भन्नुहुँदैछ। ए है फुलचुङको मार्गी लगाएर सिगान चुहिरहेको छ हौ साथीहरू। ल साथीहरू, हामी चाहिँ घाम लागेको बेला खानुपर्ने हुन्छ चिसो। अनि यो अस्ति नैको हो, मेरो चटपटीमा उब्रेको थियो यो भुजिया। अनि यो निम्बु पानी फुपूलाई मनपर्छ अरे, त्यही भएर अनि निम्बु पानी राखेको, खानु आँटेको। ओह फुलचुङ भन्ने केटा अनि हेर्नु त हाम अरे। यहाँ बस, यहाँ बस सानो, यहाँ आऊ न, यता बस, लु लु बसी बसी गर्ने यहाँ छिटो बस बस। ओह आमा लु बस बसी गर न त मामुसँग, लु बसी गर भन्छु। फेरि बारीमा गइहाल्नु नि के खानु। यहाँ आङी पनि आइसक्नु भएको छ। बोलाउँदा बोलाउँदा ए लड्छ कि क्या हो यो?
यता ल्याऊ ल्याऊ ल्याई ल्याई
ल है छोरा लड्ला जस्तै भइसकिसक्यो यहाँ। अहिले फेरि भेट्नुपर्छ।
बोकेर ल्याऊ है यता तल फ्याँकेको।
फुलचुङ, फुलचुङको उपद्रव त्यतिसम्म छ फेरि।
ल
आम्मामामा हो त्यहाँ गोल फ्यालेरै छाडो।
अब कसले ल्याउँछ? ल
लाउ सानो आऊ यता। अहिले चाहिँ कति 2 बजिसक्यो, 2 बजी चाहिँ घाम छ मजाले नै।
2 बज्यो होला होला। हो त्यो
अहिले भेट्नुपर्छ। साथीहरू रात पर्न आँटिसकिसक्यो। अनि हामीले चाहिँ झारसार उखालिसकेको, हेर्नु न घाम त्यहाँनिर आइसक्यो घाम। अनि त्यहाँदेखिको चाहिँ अब चाहिँ यहाँ म दाल पिन्नु जानु पर्यो भन्दैछु। यहाँनिर जातोमा आ हेर्नु न दाल, यो चाहिँ रजनी दाल हो। अनि यो गोटा माटो फारो हुँदैन, ढिलो पनि पाक्छ नि त, त्यही भएर चाहिँ अनि यसलाई पिन्नु जानु आँटेको। त्यो माथिल्लो घरमा छ जातो। यो चाहिँ मैले 1 किलो चाहिँ किनेको, अनि अरू चाहिँ यता अलगर पलगरबाट लिएको। अनि त्यही भएर यहाँ खोइ कति किलो छ हौ, 3-4 किलो जस्तो चाहिँ होला दाल, रजनी दाल। अनि यो चाहिँ मिठो हुन्छ, अहिले नयाँ दाल हो नि त रजनी। अनि म उतानिर पिन्नु जानु आँट्दैछु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो।
लो हामी चाहिँ हिँड्दैछौँ अब। उता गाडी धुलो उडायो कि त्यहाँ यता भित्रबाट हिँडेको। कोही कोदो फलाउनु, कोही दाल पिस्नु, फेरि रातै पर्न आँटिसकिसक्यो। पर्खिँदा पर्खिँदा यहाँ आइँलाई।
यो सिमली
खै सिमली उयो खन्नै बाँकी रहेछ।
छ यहाँ त्यहाँ दुई तिन बोट।
ए। अनि अस्ति यो ढुस्से लागेको बेलामा खानुहुन्थ्यो नि त।
खनेर खनेर खाँदै फेरि उसिन्दाखेरि ओ एक दुईवटा खाँदै अब हाल्दा त उहिले त।
अँ, त्यसो त एक बोट मात्र खन्नु नि त।
के काटेको लरी दाल।
अँ, लरी सिबी सबै रहेछ।
ए त्यो खानु सिबी।
लहरी सिबी। यहाँनिर छ हाम्रो पतेना। के भयो बोल्नु नआएपछि यस्तै हो।
पतेना है पुदिना।
रिमिक्समा हो, रिमिक्समा।
ढिकी जातोमा आएको।
अब टाढाबाट आएको, के गर्नु, ओखलढुङ्गाबाट आइपुग्यौँ है बल्ल बल्ल भन्दै। यहाँनिर फुल हेर्नु कति मजाले। होइन, अघिदेखिको तपाईँहरू त टक्की टक पार्नु हुँदैछ त हौ।
ओखली त खाली छैन क्या र?
सक्नु आँट्यो।
जातो त खाली होला नि त नि।
जातो खाली छ कता।
म कोदो ल्याएको।
के राखेर।
यो त उयसको लागि होइन, मर्चाको लागि।
कस्तो त्यो।
मर्चाको दबाई यसले मात्नु पर्ने होइन त?
यसले हो मात्र गर्छ।
यहाँ मर्चा नै बनाउनुहुन्छ आङीले। अनि यहाँनिर यो मर्चाको दबाई हो। औ तिमीहरू स्कुलबाट भर्खर आएको? यहाँनिर चाहिँ मर्चाको दबाई पुरा धमाधम हुँदो रहेछ। मेरो यहाँ छ दाल, यहाँ आङीको कोदो फलाउने। यसरी पो कुट्नु पर्दो रहेछ नि।
त्यो मैले भनेको यो अलिक ताक्नु, यो ठुलो भयो कि यत्रै गर्नु यसलाई पनि अनि
अन्त नि कत्रो हौ।
अन्त यो ठुलो भएर
मुस्ली पनि। यो त म त उचाल्नै सक्दिनँ होला, यो मुस्ली त उचाल्नै सक्दिनँ होला। के के लाउनु पर्ने नि यसरी कुटेर? कति दुःख नि, मर्चा बनाउनु दुःखै छ रहेछ हौ साथीहरू, हेर्नु नै।
ए यहाँ चितु, फेरि अर्को के जाति लहरा अनि
लो तपाईँले त झन्
नहुने।
फस फस उफारेरै सक्यो।
है नसक्ने पो रहेछ है।
है काम बढाइदिनु भयो है।
लु मामले त नजान्ने
नजान्दा त अनि फकी पो आइजाँदो रहेछ।
कोही जातो पिन्नु आएको दाल भदैनी चाहिँ म चाहिँ अलिकति कोदो फल्नु पऱ्यो भनेर लिएर आएको हो है।
म त गेडै पो उसिन्दै यस्ता चाहिँ राख्नुपर्छ होला।
ल कहाँ कुनामा राख्नु भएको रहेछ बिचरा, झिक्दिनु हुँदैछ जातो।
आखिरी आउँछ झामा प्यारी।
हो त्यसरी बिस्तारै कुट्नु पर्ने होला नि त अनि।
यत्रै हुनुपर्ने क्या, यो चाहिँ सानो, यो मुख ठुलो भयो अनि
लेड भन्दा बेड ठुलो भयो भने जस्तै गाटे मुस्ली पनि कत्रो त हो नि, ओखली भन्दा ठुलो मुस्ली रा।
यो अनुसारको ओखली ठुलो हुनु गहिरो।
म त उचाल्नु पनि सक्दिनँ होला त।
यहाँ पुग्नु पर्ने यो यति छ। अनि त
पिना यहाँ बसेर।
ल ल।
यो मुनि।
अब मसिनो भयो भने छैन फेरि।
हजुर, धेरै धेरै लाउनु।
धेरै लाउनु पऱ्यो नि हुँदैन।
म त फेरि जातो नि उल्टो सुल्टो पिन उयो हालिदिइहाल्छु त। ए नि ल ल, यस्तो पारेर त पिठो पो भयो।
खकसक त नरम।
अनि यो यस्तो अट्ने जति त लगाएको हो खोइ। अलिक छिटो छिटो पिन्नु पर्ने होला हौ।
छिटो छिटो होइन कि घुमाउनु त उस्तै हो कि घाँस चाहिँ छिटो छिटो लगाउनु। ए
त्यसरी लाउँदैन।
छैन हो त्यसरी क्या।
अनि यसो गर्दै
दानै झार्दा
फेरि दानै झरी गयो।
के काम त्यसो?
3 दिन दिन आनी यो आनी लाउँछ होला। 3 दिन छ बुढी मान्छेले खरेर यो त के मकै जस्तो लाउनु पर्दैन।
कसरी त अनि? मकै ए यसरी होइन त।
बिस्तारो बिस्तारो, त्यो मुखमा पनि भोरि लाउनु हुँदैन नि, बिस्तारो।
अब सक्नु लागिसक्यो, अलिअलि अलिअलि लाखको लाखै।
कहाँ ऊ झरिहाल्छ नि।
है झर्छ।
3 दिन नि तपाईँलाई घाम लाउन आउँछ होला तपाईँलाई।
थुप्रो थुप्रो फेरि अलिक खस्रो आउँछ, थोरै थोरै लाउनु हो है।
उसले घाम लाउन आएको छैन कि।
घाम लाउनु चाहिँ अलिक नजानेको रहेछु मैले।
मुठी मुठी लाखको लाख अब सकिसक्यो फेरि लगाइहाल्नु।
चुरुप चुरुप खै त म लगाइहेर्छु। ओ त्यहाँ।
हो।
हो, त्यहाँ बसेर तपाईँ लाखको लाखै घुमा घुमा गर्नु त एक लेख्न चाहिँ आइहाल्छ नि।
ल है, मेरो अलिक तरिका भएन रहेछ साथीहरू, यतिको त भएकै रहेछ। तर यो अब मकैको दाना चाहिँ ठुल्ठुलो हुँदा सजिलो हुन्छ, दाल चाहिँ अलिक पारा आएन हौ।
यो छिटो छिटो लाउनु पर्छ। ए बुढी मान्छेले फेरि हो, लाखको लाखै गर्नु न, पिनेको पिनेको लाखको लाखो हो।
घिरी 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 घिरी।
त्यसरी धेरै धेरै लाउनु, त्यो कोदो जस्तो यति यति नलाउनु, अलिक छेउमै लानु न त्यो तसले।
लु त
ए यति
अँ हो, अब लाखको लाखै गर्नु, घुमाएको घुमाइ गर्नु, मसिनो आउँछ। लु लु लु, अलिक धेरै धेरै लाउनु। खोइ के गर्नु, लु मसिनै हुन झन् बुढी मान्छे त।
खोइ त अनि
लु भएन, त्यो त पिठै हुन आँटिसक्यो।
लु ओ
खै
है खै
अब
गर्नु त,
यताबाट नै पिन्नु न, यहाँ उज्यालो आउँदैन फेरि।
हुन्छ र है त।
खै
पारा आएन अरे यहाँ, जेठानी देउरानीले फेरि सघाइदिइ हिँड्दैछ यहाँ। म मात्र नआउने भनेको त अनि
बा म त अलिक दानै आउँछ कि भनेर।
त्यही त नि, यो नि तरिका पो जान्नुपर्ने रहेछ त। ओ ओ लु
तपाईँ त्यहाँ बसिदियो, अप्ठ्यारो भयो नि मलाई।
लु यता आऊ। एउटा
खोइ धेरै बेर लाग्दैन हौ बेकारमा।
गए, एक मुठी दाल पिन्नु नि बस गाह्रो भयो त।
मात्रै अघि मैले लाउँदा चाहिँ मसिनो
ल यहाँ पिनिदिनु हुँदैछ घरधनीले नै।
तपाईँको एउटा एउटा त गेडै आएको छ, बरु एउटा एउटा गेडै आउँदा केही हुँदैन कि, धेरै उयो मसिनो भयो भने त पिठो अनि कसरी।
त्यही त नि,
फेरि डल्लो हुन्छ त्यो दाल पकाउँदा सबै डल्लै अनि
दाल पकाउँदा नि फेरि डल्ला परिजान्छ नि। ल ढङ्ग नपुग्नु नि गाह्रै छ है साथीहरू। यहाँ त्यो जाँतो पनि छ आङीहरूको, यहाँ ओखली, यहाँ मर्चाको लागि रेडी गर्नुहुँदैछ, यहाँ पिनिदिनु हुँदैछ दाल।
आउनु आउनु बाजे, यो झातो त सक्दैन हौ। म यो
है ठुलो त छ। म त यो रजली दाल चाहिँ साह्रै मिठो लाग्छ हौ। कालो पनि मिठै हुन्छ तर अलिक बिसाउँछ भनेर।
कालो त्यो खस्रो चाहिँ मिठो हुन्छ।
छैन भनेको झन् त्यो भित्र हुँदैन, बाहिरबाट गर्नु भनेको झन्।
दुई छाक हुन्छ। किनेको चाहिँ भित्र नहालिदिनु अरे, बाहिरै अरे।
अँ, धेरै जान्छ नि त भित्र त।
लु को नि एक तर धेरैजना हुनुहुन्छ, बाहिर एक छाकै हुने हो कि। लु है यस्तै छ, के गर्नु, किन्नु त सबै किन्नै पर्छ नि, के भयो त। लु यति भयो, यति भयो भने अब यसलाई फेरि निफर्नु पऱ्यो घर लगेर, अनि मात्र डब्बामा हाल्ने हो।
ए यो त पोर्छ पो गएछ मुढा दाउराहरू
ए त्यो गइराखेको थियो हौ उहाँले।
ल काम पनि सक्यो दाल पिन्ने,
कति साह्रो उ त्यो
अब घर गएर निफर्नु पर्ने हुन्छ।
त्यही धुनुपर्छ।
यहाँ चाहिँ कोदो फल्दैछौँ फेरि। यो चाहिँ यो कोदोको पिठो चाहिँ के अरे
हिजोसी मजाले खायो है आम्मामा, त्यो दिन त म त आम्मामा भुँडी त अक्कर
यो ढेँडो खानुको लागि रोटी पोल्नुको लागि चाहिँ यसलाई पानी नलाइकन फलाउनु पर्ने अरे।
फलाएर अनि यसलाई भोलि नि भने त मेलमा लाँदा कुत्रु कुत्रु भुटेको मकै जस्तो।
नत्र जाँडलाई हो भने चाहिँ पानी लाएर फल्छ होइन त।
त्यसो पनि गर्छ। यो यसरी तोङमाको जाँड त मान्छेहरूले ए यसरी फलेर अनि पानी मलाएर खुदी जस्तो सर्र लगाइदिँदो रहेछ, ठ्याप्पै छोपिदियो फुरुरुरु हुँदो रहेछ। त्यो पानीमा भिजाइराखेर भुस उकेर चाहिँ काचाल केचेल हे जाँड छिटो अमिलो हुँदो रहेछ। त्यो
चर्कै छ कोदोको रोटी खानु पनि।
काम
ल अब फलीहरू आउनु, रात पऱ्यो, नानी सुत्ने बेलामा अब काम गर्नु होला।
ल ल
मेमे चाहिँ के गर्नु आउनुभयो?
टमाटरको त्यो सिद्रा उ गरेर त कति खा भात त स्वा स्वा
ल अब हामी चाहिँ घर लाग्यो, रात पऱ्यो। लु लु बिस्तारै आउनु, अहिले भरे फेरि झपक्क टर्च बालेर लिन आउनुपर्छ जस्तो छ। आइको गफले कता यताबाट जाने कता हो?
कताबाट जाने?
तेरो बाइक दिएन शब्दको भाइले।
उफ रात पर आज त भिडियो पनि यस्तै भयो, केही छैन। ल साथीहरू पानी उम्रिसकिसक्यो, थुक्पा लाउने मान्छे यहाँ भर्खर आइपुगिरहेछ।
नदेखाउने।
हेर निहुरेको झन्। यहाँ फुलचुङ्गे छ नि त मेरो काखमा, त्यही भएर चाहिँ अनि यसलाई हाल्नु लगाएको यहाँ थुक्पा। हाल हौ छिटो आधी। यो ठुलो पाकेट छ नि त, यो 100 रुपियाँ पाकेटको हो। ए फुलचुङ्गेले कहाँ थिचिदियो दियो मेरो।
भएको जानुहोस् हौ।
अँ, भयो भयो। थुक्पा अब पाक्छ। ए, भाटाको दाउरा चाहिँ यस्तै हुन्छ, हेर्नु नि, हुर्र बल्छ, झ्यापक्कै निभिहाल्छ, के गर्नु। ल साथीहरू, हाम्रो चाहिँ यहाँ थुक्पा पाकिसकेको छ। अनि यहाँनिर फुपूले सुप बनाउनु हुँदैछ। भयो होला, सुप पनि यहाँ तन्द्रङ नै भयो आजको। तर भेज हो थुक्पा, भेजसँग खान आँटेको सादा। यो चाहिँ धेर भयो नि त, भोलिको लागि हो। अन्त जाडोमा बनाउँदैन यो सुप चाहिँ, अहिले खाने। ल साथीहरू, मेरो पालो भयो थुक्पा खानु पर्ने। यहाँनिर छ धनियाँ प्याज, खोर्सानी काटेको चाहिँ। अनि यहाँ छ थुक्पा। अनि यहाँ मेरो लागि सुप तातिँदैछ। अनि छोरा र फुपूले चाहिँ खानुभयो, म चाहिँ पालो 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 गर्नुपर्छ नि त, नानीले दिँदैन फुलचुङ्गेले। अनि आज चाहिँ हामीले बेलुका चाहिँ थुक्पा खाएको, मैले अघि हजुरहरूलाई पनि भनिसकेको छु। अनि आज चाहिँ बेलुकाको खानाको साथै चाहिँ थुक्पा बनाएर खाएको नि त, भेज थुक्पा। अनि अब कोही बेला त अब धेरै खाना खाँदा खाँदा नि अलिक वाक्क हुन्छ नि त। अनि कोही बेला चाहिँ यसो थुक्पा चाउमिनहरू के के खाऊँ भन्ने हुन्छ नि त। अनि अहिले जाडोको सिजन छ, त्यही भएर चाहिँ हामीले चाहिँ थुक्पा खाएको। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, अनि लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले यसरी नै मलाई साथ सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। अब डेली भ्लग चाहिँ हाल्छु चाहिँ भने, तर कोही कोही बेला त्यस्तै अब टाइम मिल्दैन रहेछ नि त। अब अरूभन्दा नि अब कोही बेला नानी अब अलिक बेलुका नानीले गर्दा सुत्नु नपाउँदा चाहिँ भिडियो एडिट गर्नु अब भ्याइँदैन, त्यही भएर चाहिँ कोही कोही बेला चाहिँ ग्याप भइहाल्छ। त्यसमा पनि सरी भन्न चाहन्छु। अनि अब सकेसम्म चाहिँ डेली नै हालिराखेको हुन्छु, तर विशेष त त्यस्तो केही हुँदैन होइन, यस्तै हो। अब किचनभित्रको काम, किचनभित्रको काम, बाहिर बारीको काम मात्र हुन्छ। अल्छी नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।